नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेकपा आधिकारिकताको टुङ्गो छिट्टै लगाउने निर्वाचन आयोगको तयारी। संविधान र कानुनलाई लत्याउने काम नगर्न प्रवक्ता श्रेष्ठको आग्रह।
भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी काम गर्ने अख्तियार प्रमुख राईको भनाई, तथ्य र प्रमाणको आधारमा कोही पनि भ्रष्टाचारीलाई नछाड्ने प्रतिबद्धता।
तथ्य र प्रमाणका आधारमा त्यो कारबाही म कसैलाई पनि।
ओलीसँग एकताको कुनै सम्भावना नरहेको दाहाल नेपालद्वारा स्पष्ट। आन्दोलनमा सहभागी भएकाहरूको संयुक्त सरकार बनाइने।
केही पनि सुधार्न आग्रह गर्नुहोस्। मैले भनेको छु, यो बालुवा पेलेर केही निस्किँदैन।
संसद पुनर्स्थापनापछि सरकार झन बलियो भएको नेमुवाङको दावी, अविश्वासको प्रस्ताव ल्याउन नै विपक्षीहरू डराइरहेको टिप्पणी।
यो ठिक होइन भनिरहेको थियौँ। अब त त्यो दुःख पनि गर्नु नपर्ने भयो।
कोशी टप्पु आरक्षण आसपासका क्षेत्रमा हात्तीको आतंक। आरक्षण बाहिर आउन नदिने व्यवस्था गर्न स्थानीयको माग।
हाइटीमा कारागारबाट कैदीबन्दी भाग्ने क्रममा झडप, कारागार प्रमुख सहित 25 जनाको मृत्यु।
र शहीद स्मारक बी डिभिजन लिगमा बाँसबारी र कुमारी बीचको खेल गोल रहित बराबरीमा। पुल्चोक र भगवती क्लब पनि बराबरीमा रोकिए। सुभाष, सर्वोच्चले पुनर्स्थापना गरेपछि संसदको अधिवेशन 23 गतेको लागि आह्वान भइरहँदा यहाँ नेकपाको दुई पक्षमा विभाजित भएका ध्रुवहरू मिलाउनका लागि लागिरहेका नेताहरू असफल हुने सम्भावना देखिएको छ। दाहाल नेपाल पक्षका दुईटा अध्यक्षले आज केपी ओलीसँग मिल्न नसकिने बताइरहँदा नेपाली कङ्ग्रेसले नेकपाभित्रको विवादको आधिकारिक टुङ्गो नलागेसम्म कुनैलाई पनि समर्थन नगर्ने बताएपछि थप अनिश्चयको स्थिति सिर्जना भएको छ।
यता निर्वाचन आयोगमा पनि यो विषयले निकै चर्चा पाएको छ भने निर्वाचन आयोगले नाम सम्बन्धी विवाद लामो समयसम्म टुङ्ग्याउन नसक्दाखेरि दाहाल नेपाल पक्षले असन्तुष्टि व्यक्त गरेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपा आधिकारिक विवाद सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले नेकपाको आधिकारिकता सम्बन्धी विवाद छिट्टै निरूपण गर्ने भएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले संसद पुनर्स्थापनापछि कामको चाप घटेकाले नेकपा विवादले छिट्टै नै निकास पाउने बताएका हुन्। उनले दल सम्बन्धी विषयमा दर्ता भएको निवेदनबारे आयोगले अध्ययन परामर्श गरिरहेको भन्दै यो विषयमा सम्बन्धित पक्षसँग औपचारिक र अनौपचारिक रूपमा छलफल भइरहेको पनि बताएका छन्। सर्वोच्च अदालतको संसद पुनर्स्थापना गर्ने निर्णयसँगै निर्वाचनका सम्पूर्ण क्रियाकलाप रोकिसकिएको छ। निर्वाचन सामग्री खरिदका लागि प्रकाशित बोलपत्र पनि रद्द गर्ने क्रममा रहेको बताइएको छ। निर्वाचन घोषणा भएसँगै स्थगन भएको मतदाता नामावली दर्ता कार्यक्रम पनि अब केही समयपछि नै खुल्ला गर्ने आयोगको तयारी रहेको छ। उता नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले निर्वाचन आयोगको कार्यशैली र भूमिकालाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। दल विभाजन सम्बन्धी निवेदनमाथि आयोगले कारबाही प्रक्रिया अगाडि नबढाएकोमा असन्तुष्टि जनाउँदै प्रवक्ता श्रेष्ठले आयोगलाई 5वटा प्रश्न सोधेका छन्। प्रवक्ता श्रेष्ठले विधान सम्मत गरेको सङ्गठनात्मक निर्णयको जानकारी गराएर अध्यादेश गर्न अनुरोध गर्दा पनि आयोगले अध्यादेश नगरेर गैर कानुनी ढङ्गबाट विवाद निरूपणको प्रक्रिया अन्तर्गत आउन बाध्य पार्ने काम गरेको आरोप लगाएका छन्। दाहाल नेपाल समूहले दल विभाजन सम्बन्धी दफा अनुसार माघ 20मा 19 पेजको निवेदन दिएको 3 साता पुग्दा पनि आयोगले कारबाही अगाडि नबढाएको भन्दै श्रेष्ठले यस्तो प्रश्न उठाएका हुन्। प्रवक्ता श्रेष्ठले सारा दबाब, धम्की र प्रतिगामी षड्यन्त्रलाई चिर्दै सर्वोच्च अदालतले संविधान र लोकतन्त्रको रक्षाको पक्षमा फैसला गरिरहँदा निर्वाचन आयोग के गर्दैछ भन्ने प्रश्न समेत गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार नियन्त्रणमा अहिलेसम्मकै उत्कृष्ट काम गर्ने दावी गरेका छन्। काठमाडौँमा आफैलाई सम्मान गर्न आयोजित कार्यक्रममा प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा इतिहासमै प्रभावकारी र उत्कृष्ट काम गरेर जाने दावी गरेका हुन्।
प्रमुख आयुक्त राईले नागरिक समाज र जनअपेक्षा अनुसार भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि प्रभावकारी ढङ्गले काम गर्ने बताएका छन्।
ऐनको दायराभित्र रहेर विधि प्रक्रिया कानुन सम्मत तरिकाले भ्रष्टाचार नियन्त्रण गर्ने र चाहिँ जनताका अपेक्षाहरूलाई अपेक्षा अनुसारको काम भ्रष्टाचार नियन्त्रणमा गरेर देखाउने मेरो प्रण रहने पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
प्रमुख आयुक्त राईले तथ्य र प्रमाणको आधारमा कुनै पनि भ्रष्टाचारीलाई कारवाही गर्न पछि नहट्ने बताएका छन्। उनले आफ्नो कार्यकालमा भ्रष्टाचारको तथ्य र प्रमाणका आधारमा कसैलाई पनि कारवाही गर्न पछि नहट्ने आश्वासन दिएका हुन्।
त्यो अवस्थामा यदि भ्रष्टाचारको तथ्य र प्रमाणका आधारमा चाहिँ कारवाही म कसैलाई पनि भनौँ न कारवाही गर्नमा चाहिँ पछि हट्नेवाला पनि छैन।
प्रमुख आयुक्त राईले निर्दोष व्यक्तिलाई भ्रष्टाचारको दायराभित्र ल्याउने कुनै पनि व्यक्तिलाई पनि कारवाही गर्ने समेत बताएका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीले माधव कुमार नेपाललाई 4 जिल्लामा मात्र सीमित गर्न खोजेको खुलासा गरेका छन्। शनिबार ललितपुरको जाउलाखेलमा शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तात्कालीन एमाले र माओवादी बीचको एकतामा प्रधानमन्त्री ओलीले नेपाल पक्षलाई 4 जिल्लामा सीमित गर्न खोजेको खुलासा गरेका हुन्। माधव नेपाललाई निमोठेर सिद्ध्याउने र मलाई किचिक्क पार्छु भन्ने ओलीको रणनीति आफूले एक महिनापछि मात्रै बुझेको खुलासा पनि गरे।
4 जिल्लाका मात्रै अध्यक्ष या कार्यविभाजनमा माधवलाई पारेर माधवजी र माधवलाई समर्थन गर्ने तपाईहरुलाई सबैलाई निचोर्ने, निमुठेर सिद्ध्याउने, त्यसपछि प्रचण्डलाई त किचिकै पार्छु भन्ने हो।
अध्यक्ष दाहालले एकताका बेला प्रधानमन्त्री ओलीले आफूलाई एमाले पार्टी हाँक्ने दोस्रो नेता नभएका कारण आफूसँग एकता गर्न खोजेको बताएको स्मरण पनि गरे। उनले माधव नेपाललाई साइजमा ल्याउनका लागि ओलीले यस्तो ठगी कुरा गरेको बताएका छन्। उनले एकताको सुरुका 2 वर्ष ओलीले सबैभन्दा बढी माधव नेपाललाई गाली गरेको बताएका छन्। बिस्तारै आफू पनि ओलीबाट पीडित हुन थालेपछि नेपालसँग सहकार्य गरेर अगाडि बढेको उनले बताए।
चर्किन जब मैले माधवलाई साथ लिन थालेँ, माधवलाई समर्थन गर्न थालेँ, माधवको पक्षलाई अन्याय रहेछ भन्ने भएपछि म अन्यायमा परेको पक्षको पीडित पक्षमा भएँ क्या म पनि, किन म पनि पीडित भएँ नि त। पीडित पीडित त एक ठाउँमा उभिन पर्ने भयो। अनि मैले माधव जिल्ला 4 जिल्लाबाट 24-25 जिल्ला पुर्याएँ मैले।
उनले जनताको बहुदलीय जनवाद छोड्न र एमाले विघटन गर्न ओलीले नै पहिलो हस्ताक्षर गरेको पनि बताएका छन्। उनले पार्टीको आधिकारिकता र वैधानिकताको आफूहरूले प्रतिनिधित्व गर्ने बताए। उनले ओलीले आफू र नेपालबीच फाटो पार्न लागि परेको बताए।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव नेपालले बालुवा पेलेर तेल निस्किनु र केपी ओली सुध्रिनु एउटै भएको टिप्पणी गर्दै वामदेव गौतम अहिले ओलीलाई सुधार्ने कोसिसमा लाग्दा आफूलाई आश्चर्य लागेको बताएका छन्। कुनै बेला स्थायी समिति बैठकमा 40 मिनेट बोलेर ओलीको राजीनामा सबैभन्दा पहिला गौतमले नै मागेको स्मरण गर्दै नेपालले अहिले फेरि ओलीलाई सुधार्न कोसिस गरिरहेकोमा आफूलाई आश्चर्य लागेको बताएका छन्।
यो प्रस्ताव राख्ने केपी ओली मान्छे खराब मान्छे हुन् भनेर यो स्थायी कमिटीको बैठकमा भाषण गर्नुभएको छ। वामदेवले 40 मिनटमा भाषण भन्नुभयो, यो केपी ओली जस्तो रद्दी मान्छे धरतीमा कोही पनि छैन। अब अहिले पनि उहाँ फेरि कोसिस गर्दै हुनुहुन्छ केपीलाई सुधार्न, अब उहाँ गर्नुहोस्। मैले भनेको छु यो बालुवा पेलेर तेल निस्किँदैन, कोसिस गर्नुहोस्, के गर्ने।
अध्यक्ष नेपालले अब केपी ओलीसँग एकताको कुनै सम्भावना नभएको स्पष्ट पारे। ओलीका मानिसहरूको आँखामा बाम लगाएर निस्केको आँसुको कुनै अर्थ नभएको भन्दै नेपालले आन्दोलनमा सहभागी भएकालाई साथमा लिएर संयुक्त सरकार बनाउने पनि बताएका छन्।
आँसु चाहिँ आँखाबाट निस्केका हुन्छन्, कतिपय आँसु चाहिँ त्यो बामले निकालिँदो रहेछ। आँखामा बाम दल्यो, आँखाबाट आँसु निस्क्यो। त्यसो हुनाले यो कुन चाहिँ असली हो कुन चाहिँ नक्कली छुट्याउने गाह्रो। अब त्यो सबै स्थिति भएको हुनाले पनि यो कमजोरीबाट मुक्त हुनुपर्छ। ऐन मौकामा खुट्टा कमाउनु हुँदैन। त्यसो हुनाले केपी ओलीले जब संसद भङ्ग गरे यो अत्यन्तै ठुलो असंवैधानिक कदम चालेका थिए। त्यो संवैधानिक कु हो त्यो।
बालुवाटारमा बैठक हुँदा उपस्थित नहुने ओली अहिले फुर्तीका साथ देशभर दौडिरहेको भन्दै अध्यक्ष नेपालले यसबाट पार्टीप्रति ओलीको इमानदारिता थिएन भन्ने स्पष्ट भएको पनि बताएका छन्। नेकपा ओली समूहका नेता सुभाष नेम्वाङले संसद पुनर्स्थापनापछि सरकार झनै बलियो भएको दावी गरेका छन्। शनिबार काठमाडौँमा भएको कार्यक्रममा नेता नेम्वाङले संसद विघटन हुँदा काम चलाउ भएका प्रधानमन्त्री ओली पुनर्स्थापनापछि दह्रो भएको दावी गरेका हुन्। उनले जनतामा जाने प्रधानमन्त्री ओलीको निर्णय लोकतन्त्र सम्मत भएको पनि बताएका छन्।
लोकतन्त्र सम्मत छ, कानुन सम्मत छ, सर्वोच्चले त्यसै गर्छ भन्ने मलाई विश्वास छ। उहाँले भनिराख्नु भएको थियो। निर्वाचन घोषणा गरिराखेको छ, निर्वाचन घोषणा गरिराखेको प्रधानमन्त्रीले यो के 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 निर्णय गर्ने हो, निर्णय गर्न पाउँदैन, यो काम चलाउ सरकारको प्रधानमन्त्री भन्ने गर्नुहुन्थ्यो, जुन कुरा ठिक थिएन, यो ठिक होइन भनिरहेको थियौँ। अब त त्यो दुःख पनि गर्नु नपर्ने हो।
प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अविश्वासको प्रस्ताव ल्याउने हल्ला सुनिएको भन्दै नेता नेम्वाङले सरकारले प्रस्तावको सामना गर्ने बताएका छन्। अविश्वास प्रस्ताव फेल भएमा सरकार फेरि पनि एक वर्ष चल्न पाउने व्यवस्था भएकाले विपक्षीहरू प्रस्ताव ल्याउनका लागि डराइरहेको उनको भनाइ छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संविधानको संरक्षण गर्नमा राष्ट्रपति चुकेको आरोप लगाएका छन्। स्वास्थ्य मिडिया नेटवर्कले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा नेता सिंहले संविधानको संरक्षण गर्नुपर्नेमा सरकारको रबर स्ट्याम्प बनेर राष्ट्रपतिले संविधानको भावनालाई अपहेलना गरेको आरोप लगाएका छन्। नेता सिंहले आफैले विघटन गरेको प्रतिनिधि सभामा जान प्रधानमन्त्रीलाई नैतिकताले नदिने पनि बताए।
राम्रो खालका नेताहरूको कारणले गर्दाखेरि यो पोलिटिक्स भनेको खै यस्तै खालले मात्रै गर्ने हो कि भनेर जो भन्छ नि त, त्यो त होइन नि। यो कस्तो भन्दाखेरि अब इम्पोर्टेन्ट चाहिँ पोस्टमा चाहिँ त्यस्तै खालका परेपछि मानिसहरूले चाहिँ के कन्क्लुजन र ए सबै त्यस्तै हो भनेर।
कार्यक्रममा स्वास्थ्य क्षेत्रमा योगदान पुर्याएका चिकित्सक, सञ्चारकर्मी लगायतलाई सम्मान गरिएको थियो। वीरगञ्जको बसपार्क क्षेत्र यौन धन्दा गर्नेहरूको अखडा भएको गुनासो नगरवासीले गरेका छन्। होटल व्यवसायको मिलेमतोमा यो क्षेत्रमा यौन व्यवसाय भइरहेको स्थानीयको गुनासोपछि सो क्षेत्र प्रहरीले भत्काएको छ।
वीरगञ्जको बसपार्क क्षेत्र पछिल्लो समय यौनकर्मीहरूको अखडा बन्दै गएको आरोप स्थानीयले लगाएका छन्। बसपार्क क्षेत्रमा होटल व्यवसायको मिलेमतोमा यौन धन्दा हुने गरेको नगरवासीको भनाइ छ। होटल व्यवसायीहरू आफै बिचौलिया बनेर व्यवसाय सञ्चालन गर्दै आएको पाइएको छ। अवैध यौन धन्दा सञ्चालन भएको स्थानीयको गुनासोपछि जिल्ला प्रहरी कार्यालय पर्साको पहलमा बिहिबार सो क्षेत्रमा टहरो बनाई यौन क्रियाकलाप गर्ने 6 जना महिला पक्राउ परेका छन्। प्रहरी र वीरगञ्ज नगरपालिका 15 वडा समितिको सहयोगमा अवैध रूपमा निर्माण गरिएका टहराहरू भत्काइएका हुन्।
विद्यार्थी भाइ बहिनीहरू टोलवासीहरूले गएर वाडामा उजुरी समेत दिएको छ कि यो विकृतिमा हामी आउन जान समेत अप्ठ्यारो परेकोले यस्तो विकृति चाहिने निर्मूल पार्नु भनेर र नजिकै हाम्रो बस पार्क चौकी र हाम्रो श्रीपुरतिर पनि निवेदन चाहे गुनासो परेको हुनाले उहाँहरूको सक्रियतामा र वाडावासीको सक्रियतामा वाडा अध्यक्षको समेत उपस्थितिमा हामीले यो कार्य बाध्य भएर गर्नु परेको।
जनताहरूको गुनासो छ कि तपाईँहरू यसमा एकदम विकृति फैलाइदिएको छ यो रोडमा। यो रोडबाट तपाईँहरू यो टहरालाई किन तपाईँहरू हटाउन सक्नु भएको छैन र तपाईँहरू के हो, तपाईँहरूको नसकेर हो कि के गर्नु भएको छ, तपाईँहरू किन पहल गर्नु भएको छैन भन्नुभएको थियो। तर हामीहरू यो पहल त पहिला पोहोर साल नै हामी गरेको थियौँ, तर गर्दाखेरि हाम्रो सायद अलिकति कमी कमजोरी भएको छ, तर यसपालि अब हामी नछोड्ने।
बसपार्कदेखि लक्ष्मणवाससम्मको सडक क्षेत्रमा अवैध यौन धन्दा हुने गरेको स्थानीयको भनाइ छ। प्रहरीले समेत देखे नदेखे झैँ गर्ने गरेको आरोप लगाउँदै आएका स्थानीयले टहरा भत्काएपछि भने खुसी व्यक्त गरेका छन्।
हाम्रो छोरीबेटी छ यस्तो रोडमा दिनदहाडै काम गर्न पाइँदैन नि। यो बाटोमा जस्तो कुकर्म गर्छन् त्यसले हाम्रो छोरीबेटीलाई पनि त्यस्तै नजरले हेर्छन्। त्यही कारणले यो सबै हटाउनु पर्छ। यो रोडमा भएको जति पनि यो नराम्रो वेश्यावृत्ति छ यो हटाउनु पर्छ।
बसपार्क क्षेत्रमा भारतका विभिन्न स्थानबाट आएका तेस्रो लिङ्गी लगायतहरूले यौन व्यवसाय सञ्चालन गर्दै आएको स्थानीयको गुनासो छ। साना टहरा भत्काए पनि होटल र अन्य घरहरू सञ्चालन हुने गरेको व्यवसायलाई पनि बन्द गराउनु पर्ने उनीहरूको माग छ। राजन रौनियार, वीरगञ्ज।
सुभाष, पछिल्लो समय मानवीय अतिक्रमणकै कारणले गर्दा वन्यजन्तुको चरीचरण क्षेत्र घट्दै गएको छ, जसले गर्दा पहाडी क्षेत्रमा बाँदर, दुम्सी लगायतका जनावरको समस्याले गर्दा नागरिकहरू बस्ती नै छाड्नु परेकोदेखि खेती नै गर्न छाडेको सम्मको खबरहरू दिनहुँजो आइरहेको छ। यता तराईका जिल्लामा ठुल्ठुला वन जङ्गलबाट हिंसक जनावर गाउँमा सहजै निस्केर डुल्ने अवस्था सिर्जना हुँदा नागरिकले असुरक्षित महसुस गरिरहेका छन्।
यहाँले भने जस्तै पछिल्ला वर्षहरूमा तराईका क्षेत्रमा यो समस्या बढ्दै गएको पाइएको छ र त्यस्ता जङ्गली जनावरहरूका लागि नियन्त्रणका लागि चाहिँ बनाइएका संरचनाहरू जीर्ण हुँदाखेरि जङ्गली जनावरहरू बस्तीसम्म आइपुग्ने र जनधनको क्षति गर्ने गरेको पाइएको छ। अब यसै सम्बन्धी थप खबर। कोशी टप्पु वन्यजन्तु आरक्ष आसपासका बासिन्दाले हात्तीलाई आरक्ष बाहिर नआउने व्यवस्था मिलाउन माग गरेका छन्। जङ्गली हात्तीहरू रैथाने जस्तै गरी बस्तीमा पसेर जनधनको क्षति गर्न थालेपछि स्थानीयले यस्तो माग गरेका हुन्। जङ्गली हात्तीले लामो समयदेखि कोशी टप्पु वन्यजन्तु आरक्ष आसपासका क्षेत्रमा पुर्याउँदै आएको जनधनको क्षतिलाई मध्यनजर गर्दै हात्तीलाई आरक्ष बाहिर आउन नदिन व्यवस्था मिलाउनु पर्ने माग गर्न थालिएको छ। कोशी टप्पु क्षेत्रमा लामो समयदेखि केही जङ्गली हात्ती समेत रैथाने जस्तै गरी बस्न थालेको र आरक्ष बाहिर आएर जनधनको क्षति पुर्याउने गरेपछि त्यस क्षेत्रका बासिन्दाहरूले हात्ती नियन्त्रणको माग गर्दै आएका छन्। माकुना नामको जङ्गली हात्ती लगायतले मानवीय तथा बालीनाली भौतिक क्षति गर्न थालेपछि स्थानीय आक्रोशित भएका हुन्। हात्ती संरक्षणका लागि समय समयमा सोलर फेन्सी र तारबार गरिए पनि सफल नभएको र थप पूर्वाधार बनाउन गाउँपालिकाले पनि माग गरेको छ।
सिँचाइको कुलो, यो सिँचाइको कुलो टाइपको यो चाहिँ संरक्षणको लागि, जङ्गली जनावरको लागि संरक्षण पनि हुन्छ र यसले जनताको पनि संरक्षण, दुई पक्षीय संरक्षण हुन्छ। त्यो चाहिँ गर्नु सक्यो। यो वर्षै पछि मानवीय क्षतिको रूपमा पैसा तिर्ने, बालीनालीको क्षतिको पैसा तिर्ने, अन्य क्षतिपूर्ति तिर्नुभन्दा यसले के गर्नु पर्यो भने टेन्च निर्माण गरिदियो भने जङ्गली जनावर पनि संरक्षण भयो, जनता पनि संरक्षण भयो, सबैको सल्भ हुन्छ, त्यसको समस्या सल्भ हुन्छ।
सुनसरी, सप्तरी र उदयपुर क्षेत्रमा पर्ने सप्तकोशी किनारको 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्षमा हात्ती समेत बस्न थालेका क्षेत्र विस्तार गर्नुपर्ने अवस्था आएको छ। आरक्ष क्षेत्र विस्तारका साथै हात्तीलाई आरक्ष बाहिर जान नदिनका लागि खानाको व्यवस्था पनि मिलाइनु पर्ने अवस्था रहेको कर्मचारीहरू समेत बताउँछन्।
मानव वन्यजन्तु द्वन्द्वको व्यवस्थापन, त्यो व्यवस्थापनको लागि विभिन्न प्यारामिटरहरू छ। अब जस्तो अब त्यसलाई नियमित रूपमा अनुगमन गर्ने, आफ्नै टेरिटोरीमा राख्ने, त्यसलाई चाहिँ वासस्थानको व्यवस्थापन गर्ने, जस्तो खानेकुराहरू के छ, अब त्यसलाई चाहिने अब जस्तो बस्ने ठाउँ, जङ्गल, खाने आहारा, हैन, अब त्यसको व्यवस्था, पिउने पानी र रम्ने ठाउँ, यो चारवटा चिज चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था छ र त्यो गर्नुपर्छ। त्यो हिसाबले हामीले यदि गर्न सक्यो भने अर्ना लगायतका वन्यजन्तु पनि हामीले संरक्षण गर्न सक्छौँ भविष्यमा।
आरक्ष क्षेत्रमा उखु, केरा, बाँस लगायत हात्तीलाई खानाको राम्रो व्यवस्था गर्न सके हात्ती बाहिर नजाने भए पनि त्यसो केही गरिएको छैन। 2072 सालमा अर्ना संरक्षणका लागि स्थापित आरक्षमा ठूलो जनावर जङ्गली हात्तीहरू समेत रैथाने रूपमा बसेर जनधनको क्षति गर्दै आएका छन्। यहाँका जङ्गली हात्तीले आरक्ष आसपासका सुनसरी, सप्तरी र उदयपुर क्षेत्रमा क्षति गर्दै आएका छन्। आरक्षका कारण लामो समयदेखि मानिस र जङ्गली जनावर बीच द्वन्द्व चल्दै आएको छ। त्यसलाई मध्यनजर गर्दै जङ्गली जनावरहरूलाई आहारा, वासस्थान र पानीको राम्रो व्यवस्था सहित आरक्ष बाहिर निस्कन नसक्ने गरी व्यवस्था मिलाउनु पर्ने देखिन्छ। सुनसरीबाट कृष्ण भट्टराईको रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको विकास नीति सम्बन्धी समितिले नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न सिफारिस गरेको छ। फागुन 10 देखि फागुन 14 सम्म बसेको संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसीको बैठकमा नेपालले स्तरोन्नतिका लागि तोकिएका मापदण्ड पूरा गरेको भन्दै स्तरोन्नतिको सिफारिस गरेको हो। समितिको यो सिफारिस राष्ट्रसङ्घकै आर्थिक तथा सामाजिक परिषदले अनुमोदन गर्नुपर्छ। त्यसपछि अर्को वर्ष बस्ने राष्ट्रसङ्घको महासभामा यसलाई नोट गरिनेछ। 5 वर्षको तयारी अवधि राखिएको हुँदा सन् 2026 देखि सो स्तरोन्नति कार्यान्वयनमा आउने राष्ट्रसङ्घले जनाएको छ। त्यति बेलासम्म नेपालले अति कम विकसित राष्ट्रको रूपमा पाउने सहायता निरन्तर पाउनेछ। नेपालको पछिल्लो 3 वर्षको मूल्याङ्कन गरी राष्ट्रसङ्घले यस्तो सिफारिस गरेको हो। राष्ट्रसङ्घका लागि न्युयोर्क स्थित नेपालको स्थायी नियोगका अनुसार नेपाल दुईवटा मापदण्ड पूरा गरेर स्तरोन्नतिका लागि छानिएको हो। प्रति व्यक्ति कुल राष्ट्रिय आय र मानव मूल्य सूचक र आर्थिक तथा वातावरणीय जोखिम सूचक मध्ये नेपालले पछिल्ला दुईमा मापदण्ड पूरा गरेको हो। कोरोनाका कारण नेपाल सरकारको अनुरोधमा राष्ट्रसङ्घले 3 वर्ष कार्यान्वयन अवधिलाई 5 वर्ष पुर्याएको हो। राष्ट्रसङ्घीय समितिले यसपटक नेपाल बाहेक बङ्गलादेश र लाओ गणतन्त्रलाई पनि सिफारिस गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2824 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा थप 81 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,065 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2773 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 62 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 2,70,325 पुगेको छ। हाल देशभर 967 जना आइसोलेसनमा र 62 जना क्वारेन्टिनमा रहेका छन्। कोरोना संक्रमण पहिचानका लागि हालसम्म 21,60,404 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार परिवर्तनको अभ्यासमा नलाग्न दलहरूलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा कम्प्युटर एसोसिएसन नेपाल महासङ्घको साधारण सभामा मन्त्री गुरुङले सरकार परिवर्तन गर्न लाग्नेहरू निराश हुन थालेको दावी गरे। सरकार मुलुकप्रति चिन्तित भएको बताउँदै उनले वर्तमान सरकारले नै देशलाई सही बाटोमा अगाडि बढाउने दावी पनि गरे।
सत्ता पक्ष संस्थापक पक्ष भनेको त्यो जिम्मेवार छ, समाजप्रति जवाबदेही छ, मुलुकप्रति चिन्तित छ। त्यसैले जे सर्वोच्चको फैसला चित्त बुझ्नु वा नबुझ्नु आफ्नो ठाउँमा छ, तर त्यसलाई स्वीकार गरेर मुलुकलाई एउटा फेरि पनि सही दिशा दिने सोचका साथ हामी अगाडि बढेका छौँ।
महासङ्घका अध्यक्ष नवराज कुँवरले सञ्चार प्रविधिका कारण अन्य क्षेत्रमा समेत विकास गर्न सकिने हुँदा त्यसमा लगानी गर्न सरकारलाई आग्रह गरेका छन्। सन् 1992मा स्थापना भएको महासङ्घको 58वटा जिल्लामा शाखा रहेको छ। अखिल नेपाल महिला सङ्घकी अध्यक्ष सीता पौड्यालले राष्ट्रपतिमा विद्या भण्डारी रहँदासम्म नेपाली महिलाले चिन्ता लिनु नपर्ने धारणा व्यक्त गरेकी छन्। राष्ट्रपतिलाई नेपाल आमाकी महान छोरीको संज्ञा दिँदै पौड्यालले विद्या भण्डारी राष्ट्रपति रहेसम्म नेपाली जनताले मुक्तिको श्वास फेर्न पाउने सुनिश्चितता रहेको दावी पनि गरिन्।
पाँचौं महाधिवेशनमा जनताको बहुदलीय जनवाद अत्यधिक बहुमतले पास भयो। यही जनताको बहुदलीय जनवादी कार्यक्रमलाई अगाडि बढाउँदा जननेता मदन भण्डारीले आफू नहुँदाखेरि पनि, भौतिक रूपमा आफू नहुँदाखेरि पनि उहाँको विचारले यो देशको नेतृत्व गरिरहेको छ।
2049 सालमा 5% महिलाहरूले निर्वाचनमा भाग लिएको भन्दै पौड्यालले 2074 सालसम्म आइपुग्दा 42% महिलाको निर्वाचनमा सहभागिता हुनुमा विद्या भण्डारीको मात्र योगदान रहेको दावी गरिन्।
दोलखाको तामाकोशी गाउँपालिका 5 स्थित सहरेको पौवा डाँडामा यात्रुवाहक बस दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर भएको बताइएको छ। दुर्घटनामा परी तामाकोशी गाउँपालिका वडा नम्बर 5 सहरेकी 26 वर्षीय चन्द्रावती सुनुवार, वडा नम्बर 6 च्यामाका 70 वर्षीय कृष्ण प्रसाद फुयाल र वडा नम्बर 5 पौवा डाँडाकी 25 वर्षीय गङ्गा सुवेदी गम्भीर घाइते भएका छन्। उनीहरूको किर्ने अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस दुर्घटनामा परी सहरेका गोफले सार्की देवी फुयाल र उनकी छोरी 8 वर्षीय प्रतिमा, च्यामाका नारायण श्रेष्ठ, थलमाया फुयाल सामान्य घाइते भएका छन्। उनीहरूको पनि किर्नेमा उपचार भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट हावातर्फ जाँदै गरेको बा 2 ख 6598 नम्बरको बस दुर्घटना भएको छ। दुर्घटनापछि बसका चालक र सहचालक फरार रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। बसमा 28 जना यात्रा गरिरहेको बताइएको छ। बस दुर्घटनाको कारण भने खुल्न सकेको छैन। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने श्री स्वस्थानी व्रत आज विधिपूर्वक समापन गरिँदैछ। शनिबार मध्याह्नकालपछि विधिपूर्वक पूजा लगाई व्रत समापन गरी रात्रिमा जागराम बसी आइतबार बिहान फुलपाती नदीमा सेलाएपछि यो वर्षको व्रत सकिनेछ।
साँखुको साली नदीमा आज व्रतालुहरूले एक महिने लामो व्रतको समापन गर्दैछन्। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेवपति पाऊँ भनी श्री स्वस्थानीको व्रत बस्दा मनोकांक्षा पूर्ण भएको धार्मिक विश्वासका साथ स्वस्थानीको व्रत बसी कथा भन्ने चलन रहिआएको छ। हिन्दू धर्मावलम्बीहरूका लागि आस्था र विश्वासले भरिएको महिना हो माघ महिना। यस महिनालाई धार्मिक क्रियाकलाप बढी हुने महिनाको रूपमा पनि लिइन्छ। यस महिनाभर घर घरमा श्री स्वस्थानीको कथा सुन्ने र व्रत लिने गरिन्छ। काठमाडौँको उत्तर पूर्वमा रहेको साली नदी, भक्तपुरको हनुमान घाट लगायत देशभरका नदी किनार र दोभान त्रिवेणीमा पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी व्रतालुहरूको घुइँचो लाग्ने गर्दछ। व्रतालुहरूका लागि उपत्यकामा साँखुको साली नदी तथा भक्तपुरको हनुमान घाट पवित्र स्थल मानिन्छ। व्रतालुहरू एक महिना कठिन नियम पालना गरी व्रत बस्ने गर्दछन्। व्रतालुले एक महिनाभर जुत्ता नलगाउने, नुन नखाने, एक छाक खाई व्रत बस्ने गर्दछन्। व्रत अवधिभर नारायणको मूर्तिलाई प्रदेश गमन गराइन्छ। सो बेलामा व्रतालु पनि मूर्तिसँगै पशुपति, फर्पिङ, पनौती, चाँगुनारायण आदि स्थलमा हिँडेरै सो तीर्थमा गई व्रत बस्ने गर्दछन्। यस अवधिमा व्रतालुलाई हरियो केराउ र पालुङ्गो दान गर्न सके पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ। यस महिना अवधिभर ठाउँ ठाउँमा टोलवासी एकत्रित भई माघ यात्रा समेत गरिन्छ। सम्पूर्ण देशवासीको सुख समृद्धिको कामना गरी बिहानै उठी नदी किनार गई स्नान गरी भगवान शिवको स्तोत्र पाठ गर्दै नगर परिक्रमा गरिन्छ। पारिवारिक सुख, शान्ति, निरोगी तथा मनोकांक्षा पूरा हुने जनविश्वासका साथ श्री स्वस्थानीको व्रत बस्ने व्रतालुको संख्या अहिले पनि उल्लेख्य रहने गरेको छ। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
हरेक दिन जसो कुनै न कुनै जात्रा मनाइने भएकाले काठमाडौँलाई जात्रै जात्राको सहरको नामले समेत चिन्ने गरिएको छ। यस्तै एउटा जात्रा हो टिकिन्छा जात्रा।
माघ शुक्ल चतुर्दशीका दिन चैत्यको प्रतीक बनाई पशुपति मन्दिर परिसरबाट जात्रा आरम्भ भएको थियो। भगवान शिवको मनपर्ने फूलका रूपमा टिकिन्छालाई लिइन्छ। विशेष तान्त्रिक विधिबाट बनाइने टिकिन्छालाई पशुपति मन्दिर परिसरका विभिन्न स्थानहरूको परिक्रमा गराइसकेपछि पशुपति पश्चिम ढोका अगाडि बिसाइएको थियो।
यसरी बिसाइएको टिकिन्छालाई विधिवत पूजा लसकुस गरी पशुपति मन्दिरभित्र छाया दर्शनका लागि लगिएको थियो। नेपाल भाषामा टिकी भन्नाले एक विशेष प्रकारको फूल र छा भन्नाले चढाउनु भन्ने अर्थ लाग्दछ। पशुपतिनाथ मन्दिरको पश्चिमी ढोकाबाट प्रवेश गराइएको टिकिन्छालाई सिंगारपटार गरेर पशुपतिनाथको मूर्तिको शिरमा राखी विधिवत पूजा गर्ने प्रचलन छ। यसरी राखिएको प्रतिमालाई मन्दिरको दक्षिण ढोकाबाट पानीमा छाया दर्शन गराइन्छ। पानीमा हेरी दर्शन गरिने भएकाले टिकिन्छा जात्रालाई छाया दर्शन नामले पनि चिन्ने गरिन्छ। चतुर्दशीका दिन पशुपति लगायत पाटनको कुम्भेश्वर मन्दिरमा पनि टिकिन्छा चढाई छाया दर्शन गर्ने परम्परा रहेको छ। यस दिन ज्योतिलिङ्गबाट निस्कने ज्योति अत्याधिक तेजयुक्त हुने भएकाले शिवलिङ्गलाई पानीमा हेर्ने गरिएको धार्मिक विश्वास रहिआएको छ। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण घट्दै गएपछि बागलुङको सांस्कृतिक क्षेत्रले बिस्तारै गति लिन थालेको छ। निषेधाज्ञा खुकुलो भएसँगै जिल्लामा कला र सङ्गीत क्षेत्रका कार्यक्रमहरू सुरु हुन थालेका छन्।
बागलुङ सदरमुकाममा नयाँ प्रतिभाको खोजी सप्तरङ्गी प्रतिभाको खोजी 2077 एकल गायन प्रतियोगिता आयोजना गरी प्रतिभा छनौट सुरु भएको छ। झण्डै एक वर्ष कोरोना त्रासमा रहन बाध्य भएका कलाकारहरूले आफ्नो प्रतिभा देखाउन पाएपछि खुसी देखिएका छन्।
ट्यालेन्ट भएकोहरूले त अब यस्तो अवसर पाउँदा त एकदम खुसी भइन्छ, के हुन्छ कि भन्ने हुन्छ, अनि आफ्नो ट्यालेन्ट देखाउन पाइन्छ, ठाउँ पाइन्छ, खुसी नै हुन्छ।
एक वर्षको कोरोना त्रासपछि यस सप्तरङ्गी कलाको खोजी 2077 सालले हामी यस सङ्गीतमा रुचि राख्ने मानिस राख्ने व्यक्तिहरूलाई यस प्रतिभा देखाउने अवसर सिर्जना गरेको छ।
लोक संस्कृतिको धनी जिल्लाको रूपमा परिचित बागलुङका थुप्रै राष्ट्रिय कलाकारहरूले देशैभर हुने मेला महोत्सवमा मञ्च पाइरहेका हुन्छन्। गाउँ गाउँमा प्रतिभा भएका युवा युवतीले प्रतिभा छनौट कार्यक्रममा आफ्नो प्रतिभा देखाउने अवसर पाउनु खुसीको कुरा भएको कलाकारहरूको भनाइ छ।
एक वर्षको अन्तरालपछि आज यस सप्तरङ्गी खोजी प्रतिभा 2017ले चाहिँ हाम्रो बागलुङ जिल्लाका नयाँ प्रतिभाहरूलाई चाहिँ आफ्नो कला प्रस्तुत गर्ने अवसर दिएको छ। नयाँ प्रतिभाहरूले आफ्नो प्रस्तुतन आफ्नोमा भएको कला चाहिँ प्रस्तुत गर्न पाएका छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गायन प्रतिभा भएका युवा युवती एक वर्षदेखि कोरोनाको त्रासमा बस्न बाध्य थिए। प्रतिभा छनौट कार्यक्रमले मानिसहरूमा रहेको कोरोनाको त्रास घटाउन सहयोग गर्ने अपेक्षा पनि गरिएको छ।
एक वर्षभित्र जो पनि कोरोनाको त्रासले, कोरोनाको भय एउटा चाहिँ पालेर बसिरहेको बेलामा पनि यो त्रासबाट मान्छेलाई बाहिर निस्कनको लागि र एउटा सन्देश त्यस्तो जाओस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम चाहिँ गरेको।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँगको सहकार्यमा सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानले बागलुङ, पर्वत र म्याग्दे जिल्लाका 36 जना नवप्रतिभाहरूले एकल गायन प्रतियोगितामा भाग लिएर आफ्नो कला प्रस्तुत गरेका छन्। तीमध्ये 10 जना प्रदेश स्तरीय प्रतियोगिताका लागि छनौट भएका छन्। बागलुङ जिल्ला लोक संस्कृतिको धनी जिल्लामा पर्छ। जिल्लाका दर्जनौं गायक कलाकारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत आफ्नो प्रतिभा देखाउन मात्र सफल भएका छैनन्, महिनामा लाखौं रुपैयाँ आम्दानी गर्न समेत सफल भएका छन्। बागलुङबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। अबको पालो एफी न्युज एट स्पोर्ट्सको। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बाँसबारी र श्री कुमारी क्लब बराबरीमा रोकिएका छन्। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा बाँसबारी र कुमारीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै बाँसबारीले लिगको दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। 7 खेलबाट 15 अङ्क जोडेको बाँसबारी तेस्रो स्थानमा रहेको छ। 7 खेलमा 7 अङ्क जोडेको कुमारी 8औं स्थानमा रहेको छ। लिग अन्तर्गत आजै भएको अर्को खेलमा पुल्चोक स्पोर्ट्स क्लब र श्री भगवती क्लब पनि गोलरहित बराबरीमा रोकिएका छन्। प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकामा गोल गर्न सकेनन्।
बराबरीसँगै 7 खेलबाट 6 अङ्क जोडेको भगवती लिगको 9औं स्थानमा रहेको छ। 2 अङ्क जोडेको पुलचोक लिगको पुछारमा रहेको छ। बी डिभिजन लिगमा प्रतिस्पर्धा गरिरहेका 12 टिममध्ये एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका leg spinner Sandeep Lamichhane Pakistan super league PSL खेल्न शनिबार त्यसतर्फ प्रस्थान गरेका छन्। लामिछाने कतार एयरवेज मार्फत दोहा हुँदै कराची गएका हुन्। शुक्रबार साँझ मात्रै सन्दीपले PSL खेल्ने पक्का भएपछि उनी पाकिस्तान गएका हुन्। उनले लाहोर कलन्दर्सबाट प्रतियोगितामा सहभागिता जनाउनेछन्। लामिछानेलाई राशिद खानको ठाउँमा बाँकी खेल खेलाउने निर्णय लाहोर कलन्दर्सले गरेको हो। जिम्बाब्वे विरुद्धको टेस्ट र T20 सिरिजका कारण अफगानिस्तानी खेलाडी खानले PSL बीचैमा छाडेका हुन्। लाहोर कलन्दर्सले जारी प्रतियोगिताको 3 खेलमा 2मा जित तथा 1मा हार बेहोरेको छ। लाहोर कलन्दर्स लिगको तेस्रो स्थानमा रहेको छ। लामिछानेले यसअघि सन् 2019मा पनि लाहोरबाट नै खेलेका थिए। सन्दीपले 7 खेलमा 11 विकेट लिएका थिए। सन् 2020मा भने उनले PSL खेल्न पाएका थिएनन्। सन्दीप पछिल्लो 2 सिजन ड्राफ्टमा अनसोल्ड भएका थिए। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथ।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति पहाडी भूभागमा मेघगर्जन तथा चट्याङसहित वर्षाको सम्भावना रहनुका साथै हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।